के तपाईँको पिसाबमा प्रोटिन चुहिरहेछ अथवा पिसाबमा फीज आइरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। आज मेरो क्लिनिकमा एकजना 56 वर्षको बुवा आउनुभएको थियो र उहाँको मेन समस्या भनेको चाहिँ सुगर थियो र सुगर चेक गर्दा उहाँको चाहिँ 256 थियो र पिसाबको पनि जाँच गर्दाखेरि हेर्दाखेरि उहाँको पिसाबमा धेरै नै प्रोटिन चुहिरहेको थियो। कति चुहिरहेको थियो त भन्दाखेरि झन्डै 6000 मिलिग्राम जस्तो चुहिरहेको थियो। अब उहाँलाई मैले के गरेँ त त्यसको बारे यो भिडियोको अन्तिममा म भन्न चाहँदैछु, त्यसैले यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। तपाईँले कहिले सोच्नु भएको छ तपाईँको मृगौलाले कसरी काम गरिरहेछ भनेर? यदि तपाईँको पिसाबमा बेसी प्रोटिन चुहिरहेछ भने त्यसले राम्ररी काम गरिरहेको छैन र तपाईँको मृगौला बिग्रिनुभन्दा अगाडि कस्तो खालको लक्षण आउँछ र त्यसलाई हामीले चाहिँ कसरी अगाडि समात्ने त्यो बारे पनि म यो भिडियोमा भन्न चाहँदैछु। हामी सबैजनाको पिसाबमा अलिकति प्रोटिन चाहिँ चुहिने गर्छ नै। यदि हामीले जाँच गर्ने हो भने यो 30 मिलिग्रामभन्दा तल चुहिने गर्दछ। तर यदि कसैको पिसाबमा प्रोटिन त्योभन्दा बेसी चुहिरहेछ भने त्यो नर्मल चाहिँ होइन। हाम्रो मृगौला भनेको एउटा चिया छान्ने जाली जस्तो हो। तपाईँले चिया बनाउँदाखेरि दुध, पानी, चिनी, चियापत्ती राखेर पकाउनुहुन्छ र तपाईँले चिया कपमा खनाउनुभन्दा अगाडि चिया छान्ने थ्रु त्यसलाई चाहिँ पास गर्नुहुन्छ ताकि सबै चियापत्ती तपाईँको चाहिँ माथि कलेक्ट होस् भनेर। यदि त्यो चिया छान्ने सिस्टममा केही प्वालहरू परिदिएको छ भने चियापत्ती त तल आउँछ। त्यस्तै गरी तपाईँको मृगौलामा यदि केही समस्या परेको छ, त्यसो छान्ने सिस्टममा समस्या परेको छ भने तपाईँको पिसाबमा प्रोटिन चुहिन सक्छ। अब यो किन महत्त्वपूर्ण छ त? यो पिसाबमा प्रोटिन चुह्यो भने के हुन्छ त भन्दाखेरि तपाईँको यदि पिसाबमा प्रोटिन चुहिरहेछ भने तपाईँको मृगौलाले त्यसलाई हाम्रो शरीरमा भित्र फेरि तान्न चाहिँ खोज्छ, किनभने प्रोटिन हाम्रो शरीरमा एकदमै महत्त्वपूर्ण चिज हो। तर यो तान्ने क्रममा तपाईँको मृगौला बिस्तारै बिग्रिँदै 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 जाने गर्दछ। र मैले भन्न जान लागेको केही लक्षणहरू तपाईँले अगाडि नै समात्नु भयो भने तपाईँको केही रोगहरू जस्तै सुगरको रोग, प्रेसरको रोग अथवा अन्य रोगहरू तपाईँले बेलैमै समातेर तपाईँलाई कुनै पनि कम्प्लिकेसन त्यस्तो आउँदैन। अब के के समस्या हुन्छ त? नम्बर 1 मा तपाईँको हात सुन्निने, खुट्टा सुन्निने र आँखाको वरिपरि सुन्निने गर्छ। यदि तपाईँको पिसाबमा प्रोटिन थोरै मात्रामा गइरहेछ भने तपाईँको रगत बग्ने नसामा प्रोटिनको मात्रा त घट्दै घट्दै जान्छ। जब तपाईँको रगतमा प्रोटिनको मात्रा घट्दै गएपछि त्यो रगत बग्ने नसाबाट पानी बाहिर चुहिन थाल्छ। चुहिसकेपछि अब तपाईँको कहाँ गएर यो अड्किन थाल्छ भन्दा तपाईँको जहाँतिर सफ्ट टिस्यु छ, जस्तै आँखाको मुनि तपाईँको छाला एकदमै सफ्ट खालको हुन्छ, त्यहाँ गएर तपाईँको बस्दिन सक्छ र तपाईँ सुतेर उठ्दाखेरि तपाईँको आँखा सुनिरहेको जस्तो हुन्छ। यदि प्रोटिन अलिकति बेसी चुहिन थाल्यो भने तपाईँको खुट्टा सुन्निन थाल्ने, हात सुन्निन थाल्ने त्यस्तो खालको लक्षण पनि आउँछ। नम्बर 2 मा तपाईँले कमोडमा पिसाब फेर्दाखेरि चाहिने भन्दा बेसी कमोडमा फीज आइरहेको जस्तो देख्न सक्नुहुन्छ। यो किन हुन्छ त भन्दाखेरि उदाहरणलाई जस्तै यो पानीको बोतल भयो, यो पानीको बोतलमा मैले एक थोपा काँचो अन्डा यहाँ राखेँ र पानी यति जति मात्र भरेँ र मैले चलाएँ भने के हुन्छ भन्दाखेरि यहाँतिर अलिकति बेसी फिज आउने गर्दछ। तर त्यतिकै पानीमा मैले अब 2, 3, 4 थोपा जस्तो काँचो अन्डा राखेर चलाइदियो भने फिज त बेसी आउँछ, पहिलाको भन्दा बेसी आउँछ। त्यस्तै गरी तपाईँको पिसाबमा पनि प्रोटिनको मात्रा बढ्दै बढ्दै गएको खण्डमा फिजको मात्रा बढ्दै बढ्दै जाने गर्छ। नम्बर 3 मा तपाईँको थकान बेसी तपाईँले महसुस गर्न सक्नुहुन्छ। किन भन्दाखेरि जब पिसाबमा प्रोटिन बाहिर लिकेज हुन थाल्छ, तपाईँको शरीरको जुन मांसपेशीहरू पनि टुक्रेर त्यहाँबाट प्रोटिन त बाहिर आउन थाल्छ। सो त्यो बाहिर आउने क्रममा के हुन्छ भने तपाईँको मसल पनि एकदमै गलेको जस्तो हुने, तपाईँले अलिकति हिँड्न साथै एकदमै जिउ गलेको जस्तो, थाकेको जस्तो खालको समस्या आउँछ र तपाईँले केही पनि गर्नै मन लाग्दैन। नम्बर 4 मा तपाईँको प्रेसर बिस्तारै बढ्दै बढ्दै जान सक्छ। जब मृगौलामा समस्या परेर त्यो छान्ने सिस्टममा समस्या परेर प्रोटिन चुहिन थाल्छ, त्यति बेला त्यो छान्ने सिस्टमले पनि राम्ररी काम गर्न सक्दैन। त्यसले गर्दा जति पनि त्यो छान्ने सिस्टममा रगत आउँछ त्यसले राम्ररी फिल्टर गर्न नसकिसकेपछि पिसाब राम्ररी बनाउन सक्दैन। बनाउन नसकिसकेपछि त्यो सबै पानी अथवा रगत तपाईँको रगत बग्ने नसामै थुप्रिरहेको छ र बिस्तारै यसमा प्रेसर बढ्दै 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 जाने गर्छ। र अन्तिममा 5 नम्बरमा के हुन थाल्छ भन्दाखेरि तपाईँको मृगौला जब बिग्रिँदै गएको जस्तो हुन्छ, मृगौलाको मेन काम एउटा भनेको चाहिँ तपाईँको पिसाब बनाउने हो। तपाईँले कम पानी खाइदिनु भएको छ भने पिसाबलाई एकदमै गाढा पहेँलो अथवा कन्सन्ट्रेटेड बनाइदिने हो। तपाईँले पानी बेसी खाइराख्नु भएको छ भने तपाईँको पिसाब पानी जस्तो हुन्छ र मजाले बाहिर जाने गर्दछ। अब यदि मृगौलामा समस्या हुन थाल्यो, पिसाबमा प्रोटिन चुहिँदै मृगौलामा समस्या हुन थाल्यो भने मृगौलाले पिसाब लिनै सक्दैन, राम्ररी कन्सन्ट्रेटै गर्न सक्दैन। त्यसको कारणले गर्दाखेरि तपाईँको पिसाब जहिले पनि बेसी भइरहेको जस्तो खालको अनुभव हुन सक्छ। अब यस्तो खालको लक्षण आइसकेपछि के गर्ने त भन्दाखेरि तपाईँले आफ्नो डक्टर कहाँ जानुहोला र तपाईँको पिसाब एकचोटि जचाउनु होला। सिम्पल युरिन रुटिन एक्जामिनेसन गरेर पनि तपाईँले पिसाबमा कतिको प्रोटिन चुहिरहेछ, ट्रेस छ कि 1+ छ कि 2+ छ, त्यो हामीले थाहा पाउन सक्छौँ। 2 नम्बरमा 24 घन्टा लगाएर तपाईँले पिसाब कलेक्सन गरेर त्यसमा कतिको पिसाबमा प्रोटिन चुहिरहेछ त्यो हामीले ठ्याक्क एक्युरेटली नाप्न सक्छौँ। 3 नम्बरमा चाहिँ एउटा spot urine protein creatinine ratio भन्ने हुने गर्दछ। एउटा सिम्पल पिसाबबाट तपाईँको ठ्याक्कै यति परिमाणमा पिसाब गइरहेको हामीले चाहिँ थाहा पाउन सक्छौँ र त्यो हामीले थाहा पाउन साथै तपाईँको के कारणले गर्दा चुहिरहेछ र त्यसको लागि चाहिँ कस्तो खालको औषधि दिन मिल्छ त्यो हामीले कुरा गरेर दिन सक्छौँ। यदि पिसाबमा थोरै प्रोटिन चुहिरहेछ भने सिम्पल प्रेसरको औषधिले पनि तपाईँको पिसाबको प्रोटिनलाई कन्ट्रोल गर्न सक्छ। तर तपाईँले यदि याद गरिराख्नु भएको छैन, तपाईँको पिसाबमा फीस आइरहेको याद गरिराख्नु भएको छैन, तपाईँको हात खुट्टा सुन्निएको तपाईँले चाहिँ हेला गरेर राखिराख्नु भएको छ भने यो बढ्दै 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 जाँदाखेरि सिम्पल औषधिले मात्र काम गर्दैन, त्यति बेला चाहिँ ठुलो ठुलो औषधिहरू पनि चलाउनु पर्ने हुन्छ। अब यो भिडियोको अगाडि भनेको जस्तै जो मान्छे मकहाँ आउनु भएको थियो उहाँको जुन डायबिटिज थियो र पिसाबको जाँच गर्दाखेरि 600 मिलिग्राम जस्तो पिसाबमा प्रोटिन चुहिरहेको थियो, यो उहाँको पहिलाको रिपोर्ट हेर्दाखेरि एक वर्ष अगाडि उहाँको पिसाबमा प्रोटिन चुहेकै थिएन। डायबिटिजले पिसाबमा प्रोटिन चुहाउन सक्छ, तर त्यति 6000सम्म पुग्नलाई एकदमै टाइम लाग्छ, झन्डै 15-20 वर्ष जस्तो लाग्न सक्छ। तर उहाँको चाहिँ अगाडिको एक वर्षमा उहाँको पिसाबमा प्रोटिनै थिएन र अहिले हेर्दाखेरि पिसाबमा धेरै प्रोटिन चुहेको हुनाले यो डायबिटिजको कारणले गर्दा होइन भने त बुझियो। त्यसको कारणले गर्दाखेरि हामीले उहाँको किडनीबाट मासु निकाल्नुपर्छ अथवा रिनल बायोप्सी गर्नुपर्छ भने उहाँलाई सल्लाह दियौँ। यो किडनीबाट बायोप्सी लिइसकेपछि, मासु निकालिसकेपछि हामीले माइक्रोस्कोपको अन्डरमा हेरेर के कारण छ त, उहाँको मृगौलामा के समस्या छ त हेरेर त्यसो ठ्याक्क लाएर हामीले रोग फेला पार्न सक्छौँ। फेला पारिसकेपछि हामीले त्यो रोगको लागि चाहिँ स्पेसिफिक ट्रिटमेन्ट दिएर उहाँलाई चाहिँ निको पार्न चाहिँ सक्छौँ। यदि तपाईँको पनि पिसाबमा प्रोटिन चुहिरहेछ भने त्यसको लागि तपाईँले के गर्नुभएको छ तल कमेन्टमा लेखिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।